जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। जीवन विज्ञानको आजको श्रृङ्खलामा हामी पूर्वीय सभ्यताको एउटा संस्कारका विषयमा संवाद गर्छौँ। हुन त आजभोलि यसको अभ्यास र प्रचलन उति साह्रो छैन अथवा त्यसको त्यो स्वरूप र आयाम फेरिएको छ। गौदानका विषयमा संवाद गर्दैछौँ। विवाह होस् अथवा पुण्यकर्म अथवा पितृकार्य, यी सबैमा काहीँ न काहीँ गौदानको प्रसङ्ग आउँछ। सामान्यतया गाईको दान गर्नु जो हिन्दू धर्मावलम्बी अथवा पूर्वीय सभ्यताले चाहिँ लक्ष्मी माता अथवा पवित्र ममतामयी अथवा वात्सल्यताको प्रतीकका रूपमा मान्ने गाई र त्यो गाईको दान गर्नु चाहिँ हजारौँ अरू पुण्य कर्म गर्नुभन्दा पनि पुण्य ठानिने भन्ने मान्यताका कारणले गौदानको अभ्यास छ। यो के हो, यो शब्द के हो, यसको मर्म के हो, यसको अभ्यास प्रयोग अथवा यसबाट प्राप्त हुने पुण्यता के हो, यसका विषयमा संवाद गर्छौँ। हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ रमेश नेपाल। गुरु स्वागत छ।
धन्यवाद।
गौ भने गाई, गाईदान भन्न खोज्या होला, यसमा थप चर्चा के होला र? दुई दिने श्रृङ्खला गर्न तम्सिया छौँ हामी।
यो गाई दान जसरी हामीले बुझ्छौँ त्योभन्दा अलि भिन्न छ। यसलाई सांस्कृतिक, धार्मिक र मनोवैज्ञानिक तीन प्रकारले यसलाई हेर्नुपर्ने हुन्छ। यसको धेरै ठुलो मनोवैज्ञानिक कारण छ गाई दानको। गाई भनेको के हो, दान भनेको के हो, यी दुईटा कुरालाई हामीले बुझ्यौँ भने सहज हुन्छ। पहिलो कुरा त बुझौँ दान के हो। दान भनेको सामान्यतया दिनु होइन, कसैलाई केही दिनुलाई दान भनिन्छ, तर केही लिनको लागि दिनुलाई दान भनिन्न। हामी कहीँ व्यापार गर्छौँ, व्यवसाय गर्छौँ, कहीँ लगानी गर्छौँ, त्यो लगानीलाई चाहिँ दान भनिन्न। कसैले काम गरेको छ, तलब दिएर काम लगाएको छ, त्यो तलब दिनुलाई दान भनिन्न। दानमा स्वार्थ रहेन, त्यत्तिकै दिनु, बस दियो उसले, त्यसलाई दान भनिन्छ।
पारिश्रमिकका लागि अथवा अरू केही प्रयोजनका लागि दिइएको त त्यो विनिमय नै भयो, तर निरपेक्ष रूपमा जे कुरा दिइन्छ
विनिमय नै भयो नि, दिइन्छ त्यसलाई दान भनिन्छ। र अहिले दान दिने मानिस पाउन कठिन छ। मैले चाहिँ दान दिने मानिस भेट्टाएको छैन। दानी मानिस भेट्न अत्यन्तै गाह्रो छ, दुर्लभ छ। कतै कतै आकल झुकल भेटिएला, होइन भने दानी मानिस भेटिन्न। लगानीकर्ता भेटिन्छन्, लगानी गर्ने मानिसहरू भेटिन्छन्, थुप्रो व्यवसायीहरू छन्। व्यवसायमा लगानी गर्ने मानिस चाहिँ प्रशस्त भेटिएका छन्, जसलाई हामी दानी भन्छौँ। ती दानी होइनन्। जसरी हामी केही पनि दान गर्नुभन्दा अगाडि हाम्रो मनमा के विचार आउँछ भने मैले यति दान गरेँ भने मलाई यति पुण्य प्राप्त होला, अहिले दान गरेँ भने यो दानले मलाई पछि अर्को जन्ममा फाइदा होला, धेरै भएर थपिएर आउला, त्यसै गरी अथवा मलाई स्वर्ग प्राप्त होला, वैकुण्ठ प्राप्त होला। जस्तो मृत्युभन्दा अगाडि गर्ने गौदानको कुरा छ। गाई दान गर्यो भने यो भवसागर तर्ने बेलामा, वैतरणी नदी तर्ने बेलामा गाईको पुच्छर समातेर तर्न सकिन्छ, किनभने त्यो नदी तर्न अत्यन्त कठिन छ। गाई चाहिँ तर्न सक्छ र आफू पनि गाईको पुच्छर समातेर सँगसँगै वैतरणी नदी तरिन्छ अनि स्वर्ग गइन्छ।
यो मिथक हो, यो कथा
यो कथा यो के हो भने यो लगानी गरे हो नि, यो त व्यवसाय भयो नि, होइन? मैले अहिले गाई दान गर्छु अनि त्यसपछिबाट त्यो गरेँ भने म वैतरणी नदी तर्न पाउँछु, होइन भने पाउँदिनँ। यो चाहिँ पछाडि भविष्यको लागि लगानी
अथवा तत्क्षणै हो भने पनि मेरो पितृ अथवा मातृ जो स्वर्गारोहण भए उनीहरूले चाहिँ यदि त्यो स्वर्ग नामको ठाउँ चाहिँ जहाँ त्यस्तै नदी छ र त्यो नदी पार गर्नलाई अरू कुनै पुल पुलेसा अथवा कुनै माध्यम छैन, त्यहाँ गाईको पुच्छर समातेर तर्न सकिन्छ, त्यसैले उनीहरूको सहजताका लागि उनीहरूको त्राणका लागि हो भन्यो भने त्यो त विनिमय नै भयो।
सबै कुरा विनिमय भयो नि। हामीले जे पनि दान गर्छौँ अहिले दानको कारण हुन्छ, बिना कारण दान गर्दैनौँ, अकारण दान हुँदै हुँदैन। कुनै न कुनै प्रयोजन हुन्छ, कुनै न कुनै उद्देश्य हुन्छ। उद्देश्य पूर्तिको लागि गरिएको दान त लगानी हो नि। मैले लगानी गरेँ अनि मेरो उद्देश्य अवपूर्ति हुन्छ, मेरो इच्छा पुरा हुन्छ।
हामी लगानी गरिरहेका छौँ, दान गरिरहेका छैनौँ। दानको कुनै प्रयोजन हुँदैन, दान कुनै तयारी, पूर्व तयारी हुँदैन दानको। दान त कतिखेर कहाँ दिन्छ, कस्तो भाव आउँछ थाहा छैन। मलाई दिने भाव आयो, दिएँ। दान पूर्णताको प्रतीक हो, दान सम्पन्नताको प्रतीक हो। पुरा भयो नि, मसँग कुनै अभाव छैन, मलाई चाहिएको छैन, पुरा भएँ म, अब दिनु छ। यो दिने भावलाई दान भनिन्छ। जसले दिने भाव मात्रै मसँग रह्यो, लिने भाव रहेन। मलाई लिनु छँदै छैन। जुन व्यक्ति अपूर्ण छ, जसमा अभाव छ, अझै केही पाउन बाँकी छ, भगवान मैले पाएकै छैन भन्ने छ, उसले त्यो पाउनको लागि लगानी गरेको छ भने यो दान होइन। कुनै व्यक्तिले बुझ्यो कि मसँग सबै कुरा छ, केही कमी नै छैन, कमी नभएको मानिसले दियो, दिइसकेपछि लिनु रहन्न, किन लिनु रहन्न भए अभाव भने अभाव भनेन भएन लिने, अभावै छैन अब किन लिने, मलाई चाहिएकै छैन त किन लिने, त्यसकारण मैले केही लिनको लागि दिइराखेको छैन, बस मेरो मौज, मेरो मस्ती, मेरो प्रेम, मेरो करुणा, मलाई यही गर्न मन लाग्यो अनि गरेँ। यो आफ्नो मस्तीमा दान दिने मानिस पाउन अत्यन्त कठिन छ। कुनै न कुनै उद्देश्यको लागि दिइन्छ। त्यसकारण हामीले दानलाई पनि ठिक ढङ्गले बुझेनौँ। हामीले हेर्नुहोस्, व्यवसायको अर्को रूप हो अहिले जसलाई हामी दान भन्छौँ। अलि उच्च स्तरको व्यवसाय पनि धेरै हुन्छन्। एउटा चाहिँ तत्क्षण प्रतिफल दिने व्यवसाय, अर्को यो चाहिँ अलिक पछि आओस्, यसको प्रतिफल त आओस् तर अलि ढिला आओस्, ढिला प्रतिफल आउने प्रकारको व्यवसाय यो अहिले
तर अब त्यो दान भन्ने कुराको एकदमै प्राचीन वैदिक कालमा के थियो त्यो त मान्छेहरूलाई त्यति थाहा छैन। तर आज भने त केही न केही प्राप्त हुन्छ, पुण्यता प्राप्त हुन्छ, राम्रो हुन्छ, शुभ हुन्छ भनेर त गर्ने हो नि। त्यति पनि नभए त किन गर्नु फेरि भन्ला नि फेरि।
हो नि, त्यही नै। त्यति पनि नभए किन गर्ने? त्यसैले गर्दाखेरि पनि अलिकति राम्रो भएको छ नि त। कति मानिस नभएको मानिसले पाएका छन्। जो कमजोर छ, अब परम्परा के छ भने आफूभन्दा कमजोरको लागि दान दिनु। अब दान दिँदाखेरि तिमीलाई यति यति पुण्य हुन्छ भनेर लोभ देखाइदिएन भने त्यही पनि दिँदैन, के गर्ने त नि? त्यसकारण यहाँ लोभको हतियार प्रयोग गरिएको छ र यो सन्तुलन मिल्याएको छ कि हुने मानिसबाट नहुने मानिस कहाँ पुगेको छ। यति सन्तुलन भएको छ, यो पनि राम्रो छ, अत्यन्तै कल्याणकारी छ। किनभने कसैको त भलाइ हुन्छ नि, दिने मानिसले जेसुकै भावले दियोस्, लोभको भावले दिए पनि पाउनेले त पायो नि त, उसको अलिकति कल्याण हुन्छ। त्यसकारण यतिसम्म ठिक छ। तर जसले दियो त्यो दिने मानिसले मैले दान गरेँ भनेर सोच्नु चाहिँ त्रुटिपूर्ण हुन्छ, किनभने त्यो दान होइन, त्यो हाम्रो लगानी हो। हुनसक्छ प्रतिफल आउला, आउन पनि सक्छ, नआउन पनि सक्छ, त्यो भविष्यको गर्भमा छ। तर मलाई लाग्छ रोपेपछि त केही न केही उम्रन्छ। हामीले केही पनि काम गर्छौँ भने कर्मको फल त प्राप्त हुन्छ, प्राप्त नहुने होइन। तर यहाँ मूलतः हाम्रा अग्रजहरूले, हाम्रा ऋषिहरूले निष्काम कर्म अथवा निष्काम दान, जुन दान के भने भने एउटा हातले दिएको अर्को हातलाई पनि थाहा नहोस् है, त्यसरी दान दिए। यसको अर्थ के हो भने मैले दिएँ भन्ने अथवा लगानीको भाव पटक्कै नहोस्। लगानीको भाव भयो भने त मलाई सधैँ याद भइरहन्छ नि, मैले फलानु दिन यति दान गरेको थिएँ, त्यो बापत मैले पाउनु परेन, अब पाउनु पर्यो नि त, मेरो यतिखेर त पाक्ने बेला भयो होला मेरो लगानी भन्ने भाव मनमा आउँछ। तर जसले दान दियो अनि बिर्स्यो, यादै रहेन। जसरी आफ्नो छोराछोरीलाई जति लगानी गरिन्छ आफ्ना बच्चाहरूप्रति, उनीहरूको याद रहन्छ र मैले कति कति खर्च गरेँ हिसाब रहन्छ र कतिवटा चक्लेट मैले छोराछोरीलाई खुवाएँ भन्ने याद रहन्छ। त्यो चाहिँ असली दान हो, किनभने त्यसमा लिनु रहन्न, बस दिनु मात्रै रहन्छ। दिँदाखेरि मजा आयो, त्यसकारण दिएको हो। यो मस्तीमा कसैले दिन सक्यो, जसरी छोराछोरीलाई हामी लगानी गर्छौँ, त्यहाँ दिन्छौँ र हामीलाई याद हुँदैन, त्यसै गरी कहीँ पनि हामी दिन्छौँ र हामीलाई याद हुँदैन भने यो चाहिँ मस्ती, आनन्द हुन्छ, आत्मसन्तुष्टि।
खालि मस्ती मात्रै हुन्छ, आनन्द हुन्छ, आत्मसन्तुष्टि मात्रै हुन्छ।
यो खोजेको त हामीले यही हो नि, जीवनले खोजेकै यही हो, यो तृप्ति खोजेको हो कि सन्तुष्टि खोजेको हो। र सन्तुष्टि नै स्वर्ग हो, वैकुण्ठ हो। असन्तुष्टि नै नर्क हो। जहाँ अभाव छ, असन्तुष्टि छ, भएन भन्ने छ, अतृप्ति छ, अतृप्ति नै नर्क हो नि। तृप्ति स्वर्ग हो। मलाई पुग्यो है, पूर्णता, यो पूर्णताको अनुभव नै वैकुण्ठको अनुभव हो। त्यसकारण आफूमा त्यो पूर्णता आओस्, अतृप्ति सदाको लागि हटोस् र म सदा सदा तृप्त रहन सकौँ, त्यसको लागि हामीले जे पनि गर्छौँ स्वाहा गर्नुपर्छ। जसरी यज्ञको नियम हाम्रा अग्रजहरूले बनाए, यो प्रतीकात्मक छ। यज्ञमा तपाईँले के के चरु होम्नुभयो त्यो धेरै महत्त्वपूर्ण कुरा होइन, त्यसबाट सिक्नु चाहिँ पर्छ। मैले जीवनमा जे पनि कर्म गर्छु, म लिन्छु सबै कुरा, प्राप्त पनि गर्छु, जब छोड्छु नि स्वाहा। जसरी तपाईँले चरु होम्नुहुन्छ, त्यसमा चामल हुन्छ, घिउ हुन्छ, अब तिल हुन्छ, जे हुन्छ त्यो हालिसकेपछि न तिल फिर्ता आउँछ, न चामल फिर्ता आउँछ, न घिउ फिर्ता आउँछ, किनभने सबै जलेर नष्टै हुन्छ।
घिउ हुन्छ, तिल हुन्छ,
त्यो त अग्नि बनेर ज्योति बनेर उडेर गयो, त्यहाँ त केही पनि छैन। अन्तिममा बच्छ खरानी, र त्यही खरानीको विभूति, त्यो विभूति भनेर खरानी लगाएर मानिसले के अनुभूति गर्न खोज्या भने मैले जे तिलक बनाएर के गर्न खोज्या भने मैले सबै सकेँ है, मैले जे पनि कर्म गरेका थिएँ अब गरेँ भन्ने भाव लेस मात्र पनि रहेन, ममा अब अहङ्कार रहेन।
तिलक भन्छन् कसैले, कसैले विभूति भनौँ।
मैले जे पनि गरेको थिएँ सबै स्वाहा समर्पित गरिदिएँ, सबै यज्ञ गरेँ मैले, अब मसँग कुनै प्रकारको अहङ्कार अहम बाँकी रहेन, किनभने मैले गरेको चिज नै बाँकी रहेन। जे पनि कर्म गरेका थिएँ, जे प्राप्ति गरेका थिएँ सबै त सिद्धियो, अब के को अहङ्कार बच्या भएन।
र त्यो के के जलाउने भन्ने बिम्ब हुँदाहुँदै पनि त्यो विज्ञान पनि हो, किनभने ती जुन चामल अथवा तिल घिउ त्यसलाई होम गरिन्छ, त्यस पछाडि पर्यावरणमा निस्किने अथवा वातावरणमा निस्किने वायु अथवा त्यसको त्यो प्रज्वलनबाट आफैमा पनि वायु शुद्धिकरण हुन्छ।
विज्ञान मसँग छ भन्ने भाव नि मसँग बचाएर राखेँ, मैले कर्म गरेँ, प्रतिफल आयो, त्यसलाई मैले बचाएर राखेको छु, छ मेरो कमाइ छ भन्ने भावले व्यक्तिलाई अतृप्तितिर लान्छ, असन्तुष्टितिर लान्छ र राति सुत्न दिँदैन। जब छैन सकियो नि, मैले जे गरेको थिएँ सबै सकेँ, सिद्धियो, अब केही पनि छैन, म खाली भएँ। यो खालीपनमा मस्ती हुन्छ, यहाँ मानिस आनन्दसँग सुत्न सक्छ। मैले सुनेको थिएँ एउटा गुरु र चेला कुनै यात्रामा थिए। बाटोमा जाँदाखेरि एउटा सुनको इँटा बाटोमा भेटायो उनीहरूले। भेटाइसकेपछि गुरुले हेऱ्यो कति राम्रो सुनको इँटा, आहा। अनि गुरुले भने त्यसलाई बेरेर अनि उसले झोलामा राख्यो र आफैले बोक्यो। उसले भन्यो बाबु यो त सुनको हो, अत्यन्तै मूल्यवान हुन्छ यो, त्यसकारण यसलाई त छोड्नु भएन, यो काम लाग्छ। अनि उसले सुनको इँटा आफ्नो झोलामा हालेर बोकेर हिँड्यो। उसले चेलालाई पनि बोक्न दिएन, अरू सामानहरू चाहिँ चेलालाई दिन्थ्यो उसले, तिमी बोक भनेर दिन्थ्यो, आफू खाली हिँड्थ्यो। तर उसले दिएन चेलालाई, आफै बोकेर हिँड्यो। हिँडिसकेपछि यात्रा थियो, लामो यात्रा थियो, हिँड्दै थिए, थकाइ लाग्यो। एक ठाउँमा गएर उसलाई दिसा पिसाबको लागि जानु पर्यो अथवा नुहाउन जानु पर्यो नदीमा। त्यो बेलामा चाहिँ झोला चेलालाई जिम्मा लगायो, बाबु यो झोला राम्रोसँग सम्हाल है, म चाहिँ नुहाउन जान्छु, नुहाएर आउन्जेलसम्म तिमी यसको सुरक्षा गर। अनि उसले चेलाले भन्यो हुन्छ। अनि चेलाले यसो ठान्यो, यो गुरु चाहिँ यो इँटा बोकेर हिँडेको छ, अब यो के गर्नु यो सुनको इँटा, हामी त त्यसै पनि जोगी, हामीलाई त काम छैन, यो धनी बनेर पनि के गर्नु छ र, यो बेकामको चिज गुरुले बोकेको छ भन्ने लाग्यो होला। उसको पालो त्यो इँटा झिकेर फालिदियो बाहिर, हुर्याइदियो।
हुर्याइदियो।
अनि त्यसको ठाउँमा चाहिँ अर्को एउटा साँच्चैको चाहिँ माटोको इँटा चाहिँ त्यसमा राखिदियो। इँटा त राख्यो तर माटोको राख्यो। अनि गुरुले त्यही बोकेर हिँड्यो। पछाडि गुरु आयो, आफ्नो झोला यसो हेऱ्यो, गरौँ त्यत्तिकै छ, अनि बोकेर हिँड्यो। हिँड्दै हिँड्दै गइसकेपछि राति गुरु सुत्न सकेन। बेलुका जहाँ बास पर्यो, बास बसेको ठाउँमा गुरु सुत्न सकेन। चेलो त मस्त निदाएको छ, गुरु सुत्न सकेन किनभने यो उसले सोच्न थाल्यो, यो इँटा मसँग छ, यो त गजब चिज भेटाइयो, अब के के गर्ने त यसको, यो बेचेपछि प्रशस्त पैसा आउँछ, यो पैसा मैले कहाँ लगानी गर्ने, के गर्ने, अब आश्रम बनाउने हो कि अरू नै कुनै व्यवसाय गर्ने हो कि, उसको मनमा यति चिन्ता भयो, राति सुत्न सकेन। अनि खुई खुई पनि आयो उसलाई। अनि चेला राति बिउज्यो, गुरु त सुत्या छैन। अनि उसले भन्यो, गुरुजी तपाईँ अहिलेसम्म सुत्न सक्नु भएन, किन नसुतेको? अनि गुरुले भन्यो, बाबु म एउटा सोचमा परेको छु, यो जुन हामीले भेटायौँ बाटोमा इँटा, सुनको इँटा, यो त बेचेपछि प्रशस्त पैसा आउँछ, अब यो कहाँ लगानी गर्ने, के गर्ने, यही चिन्ता लागिरहेछ मलाई कि अब यो कहाँ के गर्ने हामीले, अब तिमी र म छौँ, आश्रम बनाऊँ या अरू केही काम गरौँ, के गर्ने होला? अनि चेला हाँस्यो र भन्यो, गुरु इँटा कहाँ छ र लगानी गर्नुहुन्छ, त्यो सुनको त मैले फालिदिइसकेँ, सुत्नुहोस् आरामसँग, तपाईँ खोलेर हेर्नुहोस् त। खोलेर हेर्दाखेरि त माटोको इँटा। गुरुले भन्यो, बाबा के गर्यौ तिमीले यो? भने जुन चिजले तिमीलाई रातभरि सुत्न दिएन गुरु, त्यो रातभरि सुत्न नदिने त्यो इँटालाई त फालिदिइसकेँ मैले, अब त यहाँ सुत्न दिने इँटा छ, तपाईँ मस्तसँग सुत्नुहोस्, अब त मलाई चिन्ता छैन। आफूसँग छ भन्ने भावले हामीलाई सुत्न दिँदैन, मेरो कमाइ छ भन्ने भावले सुत्न दिँदैन। जे जति पनि मैले कमाइ गरेँ म बेलुका होमि नै देऊ, स्वाहा छोडिदेऊ, यो हो असली दान, मसँग केही नबचाउँ। यसको अर्थ भएको सम्पत्ति सबै लगाएर फालौँ भने होइन, मेरो मनमा चाहिँ त्यो
त्यो अहङ्कार र त्यो मोह हुनु भएन, त्यो चिज
मोह नहोस्, मेरो मनमा चाहिँ कुनै पनि वस्तुप्रति मोह नहोस्। छ त्यो पनि ठिक, छैन त्यो पनि ठिक, अथवा मेरो मनबाट यो मोहलाई हटाइदेऊ।
यो संवादलाई हामी अझै जारी राखौँ। आज हामी दान अर्थात् गौदानका विषयमा संवाद गरिरहेका छौँ। दानमै केन्द्रित भयौँ विश्राम अगाडि त यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा। हामी गौदान अर्थात् दानको महत्त्व, यसको वैज्ञानिक मनोवैज्ञानिक पक्षका विषयमा संवाद गर्दैछौँ। पुनः स्वागत छ गुरु।
धन्यवाद।
बढी दानमै केन्द्रित भयौँ, अर्को श्रृङ्खलामा गौदानमा जाउँ कि अब गौदानमै जाउँ?
होइन, गाई अब के हो यसरी बुझौँ, दान निस्वार्थ रूपमा दिनु। अब गाई के हो? गौदानको अर्थ अब हामीले त गाई लिएर आएर दान गर्छौँ होइन। अब हेर्नुहोस् गाईलाई हामी
त्यो पनि मरण च्यासे सबभन्दा सस्तो मूल्य पर्ने यत्रो यत्रो बाछो बाछी,
अहिले त यस्तो छ नि, गौदान गर्ने ठाउँमा सकभर त अहिले पैसा राखिन्छ होइन। अब चाहिँ पहिला त अब गाई भएको त्यो पैसै पाइन्थ्यो, गाई हुन्थ्यो,
5 पैसामा गाई भएको पैसा, 25को नोटमा पनि गाई हुन्थ्यो,
त्यसको एउटा प्रतीकात्मक हुन्थ्यो। अहिले त्यो पनि धेरै भेटिन्न। अहिले चाहिँ पैसा, गाई किन्ने पैसा चाहिँ राख भनिन्छ, 100-150 रुपियाँ राख्यो भने गाई आउँछ भन्ने हिसाबले दान गरिन्छ, जबकि 100-150ले त गाई आउँदैन नि।
गाईको गौत पनि आउँदैन।
तर पनि गाई चाहिँ दान गरेको त्यसको प्रतीकको रूपमा लिइन्छ र गाई दान गर्ने परम्परा चाहिँ छ। गोदान भनेर सबैभन्दा पहिला गरिन्छ। अब त्यसपछिबाट साँच्चैको गाई दान गरेको ठाउँमा नि अहिले के हुन्छ भने पण्डितले लगेर गाई कहाँ राख्ने? तपाईँले दान गर्नु बस्ने कोठा छैन, एउटा कोठाको भाडा तिर्न सकेको छैन, अब गाई बस्ने कोठाको भाडा कसरी तिर्ने? त्यही पनि लैनु गाई भए त ठिकै छ, त्यसले कमाइ गर्ला भन्नु। अब थारो गाईहरू दिन्छन्, कसैले साना साना बच्चा दिन्छन्, अब त्यो कहिले ठुलो होला, कहिले गर्ने, कहाँ घाँस ल्याउने, कति कठिन छ। त्यही भएर अहिले दान गर्ने ठाउँमा कस्तो देखिन्छ भने एउटा गाई कसैले लिएर जान्छ व्यवसाय, अनि प्रत्येक मान्छेलाई ल यो गाई उसलाई दान गर्न दियो, 200 400 रुपियाँ 500 लियो, अनि फेरि अर्कोलाई दान गर्न दियो, एउटै गाई, व्यवसायी गाई, एउटै गाई दिनभरिमा कतिपटक दान गरिन्छ, राति जसको गाई हो उसले लिएर जान्छ घर।
त्यो व्यावसायिक गाई।
अब यस्तो पनि परम्परा छ। यो चाहिँ वास्तवमा हामीले नबुझेर हो र यसको खासै अर्थ छैन, यस्तो गोदानको अर्थ छैन। गोदान को अर्थ के हो भने गाईलाई पहिला हेरौँ होला, गाई कस्तो छ। गाई सबैभन्दा बढी उपयोगी, गाईको गौत पनि काम लाग्छ, औषधि हुन्छ। अहिले पनि क्यान्सर लगायतका धेरै बिमारीहरूमा गौत प्रयोग भएको छ। गाईको गौत काम लाग्छ, गोबर काम लाग्छ, गोबरमा नि औषधीय गुणहरू प्रचुर मात्रामा पाइन्छ। त्यसकारण अब गाई, त्यही भएर गाईको गोबरले
यो यिनीहरूको पाचन प्रणाली फरक हुने कि नत्र त भैँसीले पनि त्यही खान्छ, अरू चिजले पनि त्यही खान्छ, तर तिनीहरूले किन त्यस्तो त्यो गौत पनि यहाँले भने जस्तो मान्छेलाई औषधीय गुण त हुँदै हो, त्यसै गरी अरू कुनै वनस्पतिमा अथवा साग सब्जी तरकारीहरूमा चाहिँ गौतमा निश्चित पानीको अंश मिसाएर छर्यो भने त्यहाँ केही पनि लाई लगायतका कुनै किरा लाग्दैन, लागे पनि ती नष्ट हुन्छ, त्यो आफैमा अर्ग्यानिक पनि हुन्छ भनिन्छ।
हो नि, कीटनाशकको रूपमा अहिले त गौत प्रयोग भइराखेको छ। त्यसै गरी चाहिँ यो गौत विभिन्न प्रकारको औषधिमा प्रयोग भइरहेको छ। गोबरले पहिलादेखि नै घर लिप्ने चलन थियो, किनभने गोबर, गाईको गोबरले घर लिपेपछि चाहिँ त्यो कीटाणुहरू आउन सक्दैन, सङ्क्रमण हुँदैन। त्यो गोबरले चाहिँ सबै प्रकारको सङ्क्रमणलाई रोक्छ। यो विज्ञान हाम्रा पूर्वजलाई थाहा थियो, त्यही भएर गाईको गोबरले घर लिपिन्थ्यो।
गोभ्यारी भन्छ नि,
तर भैँसीको गोबरले लिपिएन, किनभने भैँसीको गोबरमा त्यो गुण हुँदैन। भैँसीको चाहिँ यो गौतमा पनि त्यस्तो गुण हुँदैन, किनभने अहिलेसम्म भैँसीको चाहिँ मूत्र प्रयोग भएको कुनै पनि ठाउँमा प्रयोग भएको छैन, तर गोमूत्र धेरै प्रयोग भएको छ।
गुण हुँदैन, छैन।
त्यसकारण त्यसमा विशिष्ट प्रकारको गुण हुन्छ गाईको गोबर गहुँतमा। त्यस्तै गाईको दही, दुध, घिउलाई अमृत तुल्य मानिन्छ। किनभने हाम्रो मस्तिष्कको विकासको लागि जस्तो भनौँ न, गाईको घिउ खानुहुन्छ भने, गाईको दही, दुध, घिउ खुब प्रयोग गर्नुहुन्छ भने शारीरिक बल बढ्छ, बलवर्धक हुन्छ यो। र यसले जसलाई चाहिँ यो कुस्ती खेल्नु छ या त्यस्तै श्रमको काम गर्नु छ, शारीरिक श्रम गर्नु छ, त्यस्तो व्यक्तिहरूले भैँसीको दुध, दही, मोही या चाहिँ घिउ प्रयोग गर्नु उपयुक्त हुन्छ। तर जसलाई बुद्धिको काम गर्नु छ, बुद्धि बढाउनु छ, मस्तिष्कलाई तेजिलो बनाउनु छ, स्मरण शक्तिलाई सबल बनाउनु छ भने
पातलो मस्तिष्क। भैँसीको चाहिँ भयो भने भैँसीको जस्तै बाक्लो दिमाग हुन्छ।
बिल्कुल बिल्कुल बाक्लो हुन्छ। भैँसीको दही दुध खाएर कुनै पनि मानिसको बुद्धि तीक्ष्ण हुँदैन। गाईको दही दुध घिउले मस्तिष्कलाई तीक्ष्ण बनाउँछ, एकदमै सबल प्रबल बनाउँछ। त्यस कारणले यो गाईको दही दुध खुब प्रयोग गरियो पहिला, घिउ खुब प्रयोग गरियो र धेरै यो शुभ कर्महरू अथवा कुनै पनि चोखो बसेर गरिने कामहरूमा घिउ र चामलको बढी प्रयोग हुन्छ। घिउ चामललाई प्राथमिकता दिएको हुन्छ। गाईको घिउ अत्यन्तै शुद्ध र पवित्र किन मानियो भने यसले शरीरलाई पोषण दिन्छ, फरक प्रकारको यसले चाहिँ मस्तिष्कको पोषण गर्छ। त्यस कारणले यो दही दुध घिउलाई महत्त्व दियो गाईको। र यो गाई अत्यन्तै उपयोगी र उपयोगी पनि छ, सबै कुरा काम लाग्छ। अब गहुँत, गोबर, मलमूत्र सबै काम लाग्यो भनौँ न, तपाईँको दुध दही सबै काम लाग्यो, त्यति उपयोगी पनि छ। र अर्को के छ भने अत्यन्तै साधु छ। गौ प्राणी भनिन्छ कि, गौ प्राणी भनेको के हो? असाध्यै सोझो मानिस।
कोही सोझो देखियो भने गौ प्राणी रहेछ भने,
ए यो त गौ प्राणी नै रहेछ भन्छ नि,
बच्चा बच्ची कतै लडेको पडेको देख्यो भने पनि नटेकिकन जान्छ भने।
अति नै टेक्दैन। गाईले चाहिँ बच्चा बच्ची काहीँ देख्यो भनेदेखि उसले छलेर जान्छ, जस्तो भैँसी भयो भने लुँडाइदिन्छ, तर गाईले त्यस्तो गर्दैन। त्यो अत्यन्तै सोझो र अत्यन्तै काम लाग्ने जनावर गाई। गाईभन्दा बढी उपयोगी जनावर र सोझो जनावर अर्को रहन्छ। सबैभन्दा बढी सिधा गाईलाई मानिन्छ।
सोझो सिधा त भेडो पनि होला अथवा जिराफ पनि होला, तर उपयोगी सहित।
उपयोगी सहितको उपयोगी पनि अत्यन्तै छ र नोक्सान गर्दैन कि कसैलाई कुनै पनि प्रकारले हानि नोक्सान गर्दैन। ऊ गाई बसेको ठाउँै पवित्र हुन्छ। जहाँ गाई बाँधेको छ, गाईको गोठ छ, त्यो गोठ नै पवित्र हुन्छ, त्यहाँको ऊर्जा नै फरक हुन्छ। गाई बाँधेको ठाउँमा तपाईँ गएर बस्नुभयो भने, जस्तो भनौँ न हामीले भूत प्रेत लाग्ने, तर्साउने इत्यादि कुरा गर्छौँ नि, त्यस्तो हुन्छ, नेगेटिभ इनर्जीहरू आउँछ, हामी तर्सिन्छौँ। तर गाईको गोठमा सुतेर कुनै पनि व्यक्ति तर्सिन्न। गाईको गोठमा सुतेको छ भने मानिस तर्सिन्न, त्यहाँ भूत प्रेत आउँदै आउँदैन, नकारात्मक ऊर्जालाई हटाइदिन्छ गाई बाँधेको ठाउँमा। तर अब अहिले त असली गाई पाउन कठिन भयो, जस्तो कुखुरामा लोकल कुखुरा भने जस्तै अब अहिले चाहिँ यो विकासी गाईहरू छ होइन, जर्सी, यी गाईहरूमा त्यो गाईको गुण रहेन, त्यो दही दुधमा पनि त्यो गुण रहेन जुन गुण थियो पहिला यो लोकल गाईहरूमा, गाउँले गाईहरूमा।
जर्सी गाई, होलिस्टाइन गाई अनेक भन्छन्।
अब त्यो गाई चाहिँ अब हेरेर हुन्छ। अहिलेको त दाना खुवाएको गाई हुन्छ, त्यस कारणले गोबर पनि काम लाग्दैन, गहुँत पनि काम लाग्दैन ती गाईहरूको। अब गाई भनेको घाँस चरेको के, जङ्गलमा गएर चरेर आउने गाईहरू, यो घाँस वनस्पतिहरू खाएको, औषधीय गुण भएका वनस्पति खाएको गाईहरू चाहिँ अत्यन्तै उपयोगी छ, यिनीहरूको सबै कुरा उपयोगमा आउँछ। अब त्यो गाई सिधा त्यो सज्जन व्यक्तिलाई पनि हामी गौ प्राणी भनेर भन्छौँ। सोझो मानिस, असल मानिस, जसको भित्र कुनै कपट छैन, कपट नभएको व्यक्ति हो। तपाईँ गाई जस्तो बन्नुहोस् र तपाईँभित्र तपाईँ पहिलो कुरा गाई तुल्य हुनु पर्यो, त्यस्तै गौ प्राणी बन्नु पर्यो। त्यसपछिबाट तपाईँबाट जे पनि निस्किन्छ नि गाईको जस्तै निस्किनु पर्यो। जसरी गाईका सबै आयामहरू, सबै कुराहरू उपयोगी छन्, त्यसैले तपाईँले गर्ने कुराहरू सबै अरूको उपयोगमा आउनु पर्यो। यो उपयोगितालाई दान गर्नुहोस्। तपाईँभित्र रहेको त्यो गाईको तत्त्व, गाईमा हुने गुणहरू आफूमा लिएर आएर यो चाहिँ दान गर्नुहोस्, गौ प्रवृत्ति दान गर्नुहोस्।
गौ प्रवृत्ति।
यो प्रवृत्ति दान गर्नुभयो भने चाहिँ यो असली गौदान सारा दुनियाँलाई काम लाग्छ, संसारलाई काम लाग्छ। गाई दान गरेर के गर्नु भन्नुहोस् त? गाई बिचारो आफ्नो गोठमा बसेको थियो, आफ्नो घरमा, आफ्नो घर सबैलाई प्यारो हुन्छ नि, उसले पनि जुन घरमा जन्मियो त्यहीँ हुर्क्यो, प्यारो थियो। त्यसलाई चाहिँ अर्कोको घरमा पठाउनु, अब सुख पाउला कि दुःख पाउला त्यो पनि थाहा छैन। अन्त पठाएर उसको बाउआमासँग छुटायौँ, साथीभाइसँग छुटायौँ, छुटाएर पठाउनु चाहिँ के को धर्म हो र? होइन, त्यस्तो धर्म भनेकै होइन। हाम्रा अग्रजले यो भनेकै होइन। मनोविज्ञानको अत्यन्तै गहिरो तहमा गएर यो विधि प्रयोग गरिएको छ। यो हो आफूभित्रको गौ प्रवृत्तिको दान गर्नु।
दान गर्नु,
सबभन्दा पहिला म गाई जस्तै गाईको प्रवृत्ति ममा आओस्, ममा ती गाईका गुणहरू आओस्, होइन?
त्यो गुणकारी, त्यो उपकारी, त्यो शालीन, त्यो सोझो, अब त्यो अबोधता,
त्यो शालीन, बिल्कुल त्यो अबोधता, त्यो शालीनता, त्यो गुणकारिता, त्यो पवित्रता, त्यो उपयोगिता म दान गर्न सकौँ सारा जगतलाई, पुरै जगतलाई त्यो उपयोगिता दान गर्न सकौँ।
त्यो पवित्रता।
किनभने त्यो उपयोगिता को शक्ति, त्यो क्षमता मभित्र छ, त्यो शालीनताको क्षमता मभित्र छ, त्यसको बीज रूपमा छ, नभएको होइन। त्यो शालीनता, त्यो उपयोगिता, त्यो धैर्यता, त्यो सहिष्णुता, सबै कुराको बिउ मसँग छ। त्यो बीजलाई प्रस्फुटन गरौँ र सारा जगतको हित होस्, त्यसको लागि उपयोगिता दान गरौँ। असली गोदान यो हो।
आजलाई यहीँ तुर्यौँ। भोलिको श्रृङ्खलामा हामी दान र गाईको महिमा भन्दा भन्दै यो श्रृङ्खला तुर्यौँ। अब गौदान उत्तरार्धमा त हामीले काफी चर्चा पनि गऱ्यौँ। अर्को श्रृङ्खलामा फेरि संवाद गरौँला। समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
आजको श्रृङ्खलामा हामीले गाई र दान, गाईको उपयोगिता र दानको महत्त्वका विषयमा संवाद गऱ्यौँ। भोलिको श्रृङ्खलामा पनि हामी गौदानका विषयमा संवाद गर्छौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म। जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
सनातन र नवीनतमको विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन।